गए साउदी गए गए लाहोर बोट, कहीँ पनि भेटिएन, कहीँ पनि भेटिएन धन फल्ने बोट।
रोजगारीका लागि विदेश गएकाहरूका परिवार र जान लागेकाहरूलाई वैदेशिक रोजगार सम्बन्धी सचेतना फैलाउने उद्देश्यले रामेछाप जिल्लामा गन्धर्व गीति यात्रा सञ्चालन गरिएको छ। गन्धर्व गीत मार्फत वैदेशिक रोजगारीमा जाँदा अपनाउनु पर्ने सावधानी र कानुनी प्रक्रियाका बारेमा जानकारी दिने उद्देश्यले गाउँ गाउँमा गीति यात्रा सञ्चालन गरिएको हो।
स्वदेशमा नै रोजगारी गरौँ, विदेश जाने हो भने सही सूचना सिप तालिम लिएर मात्र जाउँ भन्ने हिसाबले चाहिँ वैदेशिक रोजगारीमा गएकाका परिवार र वैदेशिक रोजगारीमा जान चाहने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई गीतको माध्यमबाट सरल र सहज तरिकाले सूचना दिने उद्देश्यले यो गन्धर्व गीति कार्यक्रम आयोजना गरिएको हो।
कतार गए, साउदी गए, गए लाहुर बोट, कहीँ पनि भेटिएन धन फल्ने बोट बोलको गीत मार्फत सुरक्षित वैदेशिक रोजगार सम्बन्धी जागरण अभियान सञ्चालन गरिएको हो।
जुन हाम्रा दाजुभाइहरू विदेशमा दुःख पाइरहनु भएको छ, उहाँहरूका लागि एउटा सचेत हुन र उहाँहरूको वैदेशिक रोजगार सुरक्षित बनाउने यो यात्रा सम्बन्धीको सचेतनामूलक गीत सङ्गीतहरू गाउँदाखेरि सबै दर्शक श्रोताको माया पाउँदाखेरि एकदम खुसी लाग्छ। समाज परिवर्तनका लागि गीत आफ्नो स्वर दिन पाउँदा एकदम खुसी नै लाग्छ।
गन्धर्वको गीत सुनेपछि वैदेशिक रोजगारीमा जाँदा अपनाउनु पर्ने सावधानी र प्रक्रियाको बारेमा जानकारी पाएको स्थानीयको भनाइ छ।
कामको प्रकृति कस्तो छ, त्यसै गरी हाम्रो त्यहाँ जाँदाखेरि कति खर्च लाग्छ अनि त्यहाँको हाम्रो पारिश्रमिक कति छ, त्यसै गरी सेवा सुविधाहरू कति पाइन्छ भन्ने कुरा पनि श्रम स्वीकृति भनेर भन्छ, त्यो लिएर गयौँ भने हाम्रो चाहिँ वैदेशिक रोजगार अझ भरपर्दो हुन्छ भन्ने कुरा चाहिँ मैले विशेष गरेर उहाँहरूको गीत सङ्गीत मार्फत त्यो सूचना प्राप्त गरेँ।
जेठ 29 गतेबाट सुरु गरिएको गन्धर्व गीति यात्रा यही असार 25 गतेसम्म सञ्चालन हुनेछ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
साथी सङ्गेरीको बालबच्चा दाजुभाइ माता।